नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भटाभट गोली चल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। झापामा घरायसी विवादमा श्रीमतीको हत्या, खुल्यो ठुलो पोल। कार्यकाल सकिने बेलामा एमाले छान्यो गण्डकीमा दलको उपनेता। पूर्व न्यायाधीश प्रधानको निधन, आज इजलास सञ्चालन नहुने। स्वार्थको द्वन्द्वको चपेटोमा दूरसञ्चार क्षेत्र। नेपाल टेलिकम बेलौरीमा अतिक्रमित संरचना हटाइयो। पोखरामा सुकुम्बासी व्यवस्थापनपछि मात्रै बस पार्क निर्माण। झापामा 48 घण्टाभित्र दुई महिलाको हत्या। हल्दीबारीमा श्रीमतीमाथि दाउ प्रहार। अर्जुनधारामा मदिरा विवादले लियो उग्र रूप। सुदन गुरुङ गर्लफ्रेन्डसहित बसेको रिसोर्टमा प्रहरीको छापा, सीसीटीभी सिस्टम जफत। र प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, झापामा दुई दिनको अवधिमा दुई महिलाको हत्या भएको छ। प्रहरीका अनुसार दुवै घटनामा संलग्न व्यक्तिहरू पक्राउ परिसकेका छन् र उनीहरूमाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अघि बढाइएको छ। पहिलो घटना झापाको हल्दीबारी गाउँपालिका 5 धनुष पोखरी क्षेत्रमा भएको हो, जहाँ 44 वर्षीय गोकर्ण भण्डारीले 33 वर्षीय श्रीमती उर्मिला भण्डारीको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार राति घरायसी विवाद चर्किएपछि गोकर्णले दाउ प्रहार गर्दा उर्मिलाको घटनास्थलमै मृत्यु भएको थियो। स्थानीयका अनुसार भण्डारी दम्पतिबीच लामो समयदेखि वैवाहिक तनाव र झगडा भइरहने गरेको थियो। मङ्गलबार राति करिब 9 बजे गोकर्ण मादक पदार्थ सेवन गरेर घर फर्किएपछि दुवैबीच भनाभन सुरु भएको थियो। विवाद बढ्दै जाँदा आवेशमा आएका उनले श्रीमतीमाथि धारिलो हतियार प्रहार गरेको बताइएको छ। उनले श्रीमतीमाथि बास्पोक दाउ प्रहार गरेका थिए, जसका कारण उर्मिलाको टाउकोमा गम्भीर चोट लागेको थियो। घटनापछि गोकर्ण आफै छिमेकीको घरमा पुगेर मैले श्रीमतीको हत्या गरेँ भन्दै स्वीकारोक्ति दिएका थिए। त्यसपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। सूचना पाए लगत्तै असै छविहाङ शेर्पाको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। पछि डिएसपी खगेन्द्र बहादुर खड्का नेतृत्वको अर्को टोली पनि त्यहाँ पुगेको थियो। प्रहरीले गोकर्णलाई नियन्त्रणमा लिएर थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय झापा ल्याएको छ। प्रहरीका अनुसार मृतक उर्मिला गोकर्णकी कान्छी श्रीमती थिइन्। जेठी श्रीमतीसँग सम्बन्ध विच्छेद भएपछि उनले उर्मिलासँग घरजम गरेका थिए। उर्मिलाका एक छोरा र एक छोरी रहेका छन्। अहिले उनीहरूको भविष्य अन्यलमा परेको स्थानीयहरूले बताएका छन्। उर्मिलाको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइएको छ भने गोकर्ण विरुद्ध कर्तव्यजान मुद्दा चल्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। यसैगरी झापाकै अर्जुनधारा नगरपालिका 8 कुशल चोकमा अर्की महिलाको ज्यान गएको छ। सोमबार राति भएको उक्त घटनामा प्रहरीले 24 वर्षीय किरण गौतमलाई पक्राउ गरेको छ। मृतक 29 वर्षीय काजल बस्नेत सुवेदी हुन्। प्रहरीका अनुसार सोमबार राति करिब 9:15 बजे कुशल चोक स्थित AIMS secondary boarding school नजिकैको खुला चौरमा काजल र किरण अत्याधिक मदिरा सेवन गरेर बसेका थिए। मदिराकै प्रभावमा उनीहरूबीच विवाद भएको र विवाद चर्किएपछि किरणले काजललाई धकेलेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। धकेल्ने क्रममा काजल चौरको बीच भागमा रहेको कङ्क्रिटको पोलमा ठोकिन पुगेकी थिइन्। टाउकोमा गम्भीर चोट लागेर बेहोस भएकी उनलाई स्थानीयले उद्धार गरेर उपचारको लागि अस्पताल पुर्याएका थिए। सुरुमा शङ्कर अस्पताल लगिएकी काजललाई पछि B&C अस्पताल हुँदै प्रादेशिक मेची अस्पताल भद्रपुर रिफर गरिएको थियो। तर उपचारकै क्रममा मङ्गलबार बिहान करिब 4:45 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक काजलका श्रीमान वैदेशिक रोजगारीका सिलसिलामा दुबईमा रहेको खुलेको छ। घटनापछि उनकी दिदी प्रतिमा भट्टराईले प्रहरीमा जाहेरी दिएकी छन्। इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको टोलीले किरणलाई पक्राउ गरेको थियो र उनीमाथि पनि कर्तव्यजान मुद्दामा अनुसन्धान भइरहेको छ। झापाका प्रहरी प्रवक्ता तथा डीएसपी खगेन्द्र बहादुर खड्काका अनुसार दुवै घटनामा कानुनी प्रक्रिया अगाडि बढाइएको छ र घटनाको वास्तविक कारण पत्ता लगाउन विस्तृत अनुसन्धान भइरहेको छ। प्रारम्भिक अनुसन्धानले दुवै घटनामा घरेलु तथा व्यक्तिगत विवाद, मदिरा सेवन र आवेगजन्य हिसाबले भूमिका खेलेको सङ्केत गरेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतका पूर्व न्यायाधीश हरगोविन्द सिंह प्रधानको निधन भएको छ। प्रधानको बुधबार निधन भएको हो। प्रधानको निधनको शोकमा आज सर्वोच्च अदालतमा इजलास सञ्चालन नहुने सर्वोच्च प्रशासन शाखाले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, प्रदेश सभाको कार्यकाल पुरा चले पनि अब 1.5 वर्ष मात्रै समय बाँकी छ। नेकपा एमाले गण्डकीमा कार्यकालको उत्तराधिकार बल दलको उपनेता चयन गरेको छ। दलका नेता खगराज अधिकारीले बागलुङका लीलाबहादुर थापालाई उपनेता नियुक्त गरेका हुन्। यसै गरी प्रमुख सचेतकहरूमा यसअघिकी सचेतक देवका पहाडीलाई नियुक्त गरेको छ। प्रमुख सचेतक गोविन्द बहादुर नेपाली भौतिक पूर्वाधार विकास मन्त्री बनेपछि रिक्त पदमा पहाडीलाई जिम्मा दिएको हो। सचेतकमा भक्तबहादुर कुँवर नियुक्त भएका छन्। त्यस्तै दर्शकबिन, स्वार्थको द्वन्द्वको चपेटमा दूरसञ्चार क्षेत्र र नेपाल टेलिकम। गत फागुनको निर्वाचनमा प्राप्त ऐतिहासिक जनलहरपछि सरकारमा महत्त्वपूर्ण भूमिका बनाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सुशासन र पारदर्शितामा पक्षमा विभिन्न कदम चाल्दै आएको छ। चुनावताका सार्वजनिक गरिएको वाचापत्र अनुरूप नीतिगत सुधारका प्रयासहरू देखिन थालेका छन्। ठूला नेतादेखि लिएर अवैध गतिविधिमा संलग्नहरू पक्राउ पर्नु, सम्पत्ति शुद्धिकरणमा कानुन विपरीत लाभ लिने व्यापारीमाथि अनुसन्धान हुनु र राजनीतिक नियुक्ति पाएकाहरूलाई नयाँ मापदण्डअनुसार बिदा गरिनु यसका सकारात्मक दृष्टि हुन्। सरकारी कार्यालयमा बिचौलियाहरूको अन्त्य र सार्वजनिक सेवामा लाइन होइन अनलाइन प्रणालीको कार्यान्वयनले जनमानसमा आशा जगाएको छ। यसका साथै सरकारले सार्वजनिक तथा संवैधानिक निकायहरूमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न अठोट व्यक्त गर्दै आएको छ। नीति, कानुन, मापदण्ड र योग्यताका आधारमा पारदर्शी नियुक्ति प्रणाली स्थापित गर्ने भन्दै सरकारले यसअघि राजनीतिक नियुक्ति पाएका पदाधिकारीलाई स्वेच्छाले मार्ग प्रशस्त गर्न आग्रह समेत गरेका छन्। सुशासन र सुधारका यी प्रयासहरू भइरहँदा वर्षौंदेखि सञ्चार र तथा सूचना प्रविधि मन्त्रालयबाट नेपाल टेलिकममा हुँदै आएको नीतिगत तथा प्रत्यक्ष हस्तक्षेप भने अझै रोकिने छाँटकाँट देखिएको छैन। यसले एकातिर कम्पनीको प्रतिस्पर्धी क्षमतामा आश ल्याएको छ भने अर्कोतिर समग्र दूरसञ्चार क्षेत्रको विकासमै नकारात्मक असर परेको छ। त्यस्तै दर्शकबिन, कञ्चनपुरको बेलौरी नगरपालिकाले धार्मिक तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण बनाइएका अनधिकृत भौतिक संरचनाहरू हटाउने भएको छ। नगरपालिकाले वडा नम्बर 6 रिछ्याहाट स्थित भुइँमा मन्दिरको नाममा दर्ता श्वेता कायम रहेको जग्गामा प्रचलित कानुन विपरीत व्यक्तिगत प्रयोजनका लागि बनाइएका भौतिक संरचनाहरू हटाउने भएका हुन्। नगरपालिकाले अनधिकृत संरचना हटाउनका लागि 7 दिने समय सीमा दिएको छ। नगरपालिकाका अनुसार इच्छा साबिक श्रीपुर गाविस 3 स्थित सिट नम्बर 02 60 871 कित्ता नम्बर 241 को सरकारी तथा सार्वजनिक लगतमा रहेको मन्दिरको जग्गा स्थानीयले जबरजस्ती भोग चलन गर्दै भौतिक संरचना निर्माण गरिरहेको उजुरी परेपछि नगरपालिकाले कानुन प्रक्रिया अघि बढाएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।